तपाईलाई म नेप्से अपडेटमा स्वागत गर्न चाहन्छु। र हिजो र आज मार्केटले एउटा रिभर्सको सङ्केत गरिराखेको छ। हिजो एउटा मार्केटले बटम लगाइसके पछाडि हिजो एउटा बुलिस क्यान्डल पनि फर्मेसन भएको थियो र आज मार्केटले त्यसलाई निरन्तरता दिएको छ र आज पनि लास्ट आवरमा भए पनि मार्केट 5-6 अङ्कले बढेर अहिले 2066 रेन्जमा आएर क्लोजिङ दिएको छ र एउटा बुलिस माराबोजुको टपभन्दा माथि नै आएर मार्केट क्लोजिङ मेन्टेन गरेको छ। त्यस कारणले यसले पोजिटिभ सङ्केतै गर्छ। र भोल्युम हेर्नुहुन्छ भने भोल्युम अहिले केही सुधार हुँदै आएको छ। मार्केट बढ्दाखेरि भोल्युमको लेभल पनि केही न केही इन्क्रिज भएको छ। र आज एउटा डोजी क्यान्डल फर्मेसन भएको छ। यो डोजी क्यान्डलमा आज बायर पनि थिए र केही सेलरहरू पनि थिए मार्केटमा भन्ने कुराहरू जनाउँछ र लास्टमा बायरहरूले जितेर मार्केट चाहिँ ग्रिन भएको छ, क्यान्डल चाहिँ ग्रिन फर्मेसन भएको छ। क्यान्डल इन्डिकेटरबाट हेर्नुहुन्छ भने आरएसआईले हामीलाई हिजोको दिनमै बाई सिग्नल दिइसकेको छ, 40 भन्दा माथि लगाइसकेको छ। आरएसआईबाट हामी पोजिटिभ हुन सक्छौँ। त्यस्तै म्याक्डी हेर्नुहुन्छ भने म्याक्डीमा पनि हिस्टोग्रामहरू डाइभर्जन हुँदैछ र म्याक्डी लाइन पनि फेरि नेगेटिभ एरियाबाट पोजिटिभ एरियातिर जाँदैछ। यसले पनि सकारात्मक सङ्केतै दिन खोजिराखेको छ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने अहिले मिडल ब्यान्डभन्दा तल छ तर लोवर ब्यान्डलाई छोडिसकेको छ। लोवर ब्यान्डभन्दा माथि नै ओपनिङ भएर माथि नै क्लोजिङ दिएको छ। यो बोलिन्जर ब्यान्डबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। अब यसरी हेर्दै जाँदाखेरि मार्केटमा अब रेजिस्टेन्टका लेभलहरू कुन कुन हुन सक्छन् अथवा सेलिङ आउने ठाउँ कुन कुन हुन सक्छ भन्दाखेरि तपाईँले एउटा सेलिङ आउन सक्ने ठाउँ भनेको अब सम्भावित ठाउँ भनेको लगभग 2120 र त्यस पछाडि भनेको 2200 ब्रेकआउटमा मात्रै आउँछ। त्यहाँभन्दा तलतिर भनेको मार्केटमा चाहिँ एउटा बाई अपर्च्युनिटी क्रिएट हो। त्यस कारणले गर्दाखेरि अब केही करेक्सन आउन सक्ने ठाउँ भनेको सामान्य करेक्सन भनेको 2120 र त्यस पछाडिको लेभल भनेको 2200 हो। त्यस कारणले हामीले यो दुईटा टार्गेट राखेर मार्केटमा केही न केही इन्ट्री गर्न सक्छौँ। र बाँकी डिटेल जानकारीको लागि बेलुकाको लाइभमा उपस्थित हुनुहोला। धन्यवाद।